कुनै गाउँको एक व्यक्ति पहिलो पटक श्री नानक देवजी कहाँ आए। उसले सन्तजी निराश अवस्थामा एकान्तमा बसेको स्मरण गरिरहेको देख्यो। त्यस व्यक्तिले सतनाम बाहे गुरु भन्यो। श्री नानकजीले पनि उत्तर दिए, भोजन गराए, ज्ञान विचार सुनाए। त्यो व्यक्ति त्यहाँबाट गयो। एक दिन फेरि त्यही व्यक्ति आयो र भन्यो, हे महाराजजी, तपाईँ कहिल्यै पनि खुसी देखिनुहुन्न, यसको कारण के हो? सन्त नानकजीले भन्नुभयो, ना जाने काल की डर डारे, किस विधि ढल जा पासबे, जिन्हा ते सिर ते मौत खुड्कादी, उन्हानु केहाडा हाँसबे। भावार्थ, सन्त नानकजीले भन्नुभयो, हे भाइ, यस मृत्युलोकमा सब नाशवान छन्, थाहा छैन कसको जाने पालो कहिले आउँछ। त्यसैले जसको शिरमा मृत्यु गर्जिरहेको छ त्यस व्यक्तिलाई नाच्न, गाउन, ख्याल ठट्टा गर्न कसरी राम्रो लाग्छ? मूर्ख तथा नशामा मग्न व्यक्तिले यो फोहोरी लोकमा खुसी मान्दछ। जस्तो एउटा व्यक्तिको पत्नीले विवाह भएको 10 वर्षपछि एउटा पुत्र जन्माइन्। पुत्र जन्मेको खुसियालीमा लड्डु बनाए, ब्यान्ड बाजा बजाए, उद्धम मचाए। अर्को वर्ष जन्मदिनको दिनमा नै त्यस बच्चाको मृत्यु भयो। एकातिर जन्मदिनको खुसीको तयारी भइरहेको थियो, अर्कोतिर रुवाबासी सुरु भयो। घर नर्क बन्यो। लौ मनाऊ अब खुसी। त्यो व्यक्ति यो सच सुनेर काँप्न थाल्यो र भन्यो, हे प्रभु, हजुरका कुरा सत्य हुन्, तर के हजुर कहिल्यै खुसी मनाउनुहुन्न? श्री नानक देवजी उत्तर दिनुभयो, खुसी मनाउँछु। सादा मिले साढे सादी हुन्दी, बिछुड्दा दिल गिरेवे, अखादे नाना सुनो जिहाना, मुस्किल हाल फकिरीबे। भावार्थ, मेरा शिष्यहरूका सत्सङ्ग सुन्न पाउँदा साधु सङ्गत देख्छु। सबै भक्तिमा लागेका तथा कोही पनि विचलित नभएको देख्दा म खुसी हुन्छु। अनि सत्सङ्ग पश्चात कहीँ कुनै दिमाग सङ्केतको मान्छेले यिनीहरूलाई भ्रमित तुल्याएर परमात्माबाट पर पुर्याइदिन्छन् कि भनेर म उदास हुन्छु। श्री नानक जीले भन्नुभयो, हे ज्ञानहीन सन्तहरूले फकिरी अर्थात् भक्तिलाई कठिन बनाएका छन्। तिनीहरू मोक्ष मार्गको बारेमा केही जान्दैनन्। भ्रमित तुल्याउन गुरु बनेका छन्। तिनीहरूले मिठा मिठा कुरा बनाएर मेरा भक्तहरूलाई कालको जालमा लैजान्छन्। त्यसैले ती मेरा भक्तहरू सबै पुनः सत्सङ्गमा नआएसम्म मलाई चिन्ता लागिरहन्छ। सबै आएपछि खुसी लाग्छ, तर हामी नाच गान गर्दैनौँ, हृदयमा महसुस गर्छौँ, मृत्युलाई पनि बिर्सदैनौँ। कबीरजीले भन्नुभएको छ, मौत बिसारी मूर्खा अचराज किया कौन, तना मिट्टी में मिला जाएगा जिउआटे मेलौन। शब्दार्थ, हे मूर्ख मानव, तैँले कस्तो आश्चर्य राखी गरिरहेको छस्।
कि मृत्युलाई भुलेको छस्? तेरो शरीर एक दिन मृत्यु प्राप्त गरेर माटोमा मिल्नेछ। तेरो नाम निशान अर्थात् चिन्ह पनि देखिने छैन। जस्तो पिठोमा नुन मिसाउँदा देखिँदैन। भावार्थ, मृत्युको दिनलाई भुलेर नै मानिस स्त्री पुरुष व्यर्थवास गल्ती गर्दछ र संसारमा बेफिक्र रहन्छ। यदि मृत्यु याद छ भने मानवले कहिल्यै पाप तथा गलत गर्न सक्दैन। अन्य उदाहरण, एक दिन एक सेठ एउटा सन्तको आश्रममा गयो। सन्तको कृपाले उसलाई राम्रो लाभ भयो। त्यस सेठले स्याउ, सुन्तला, केरा आदिको ले ठुलो थैलो भरेर गयो। सन्ताजीले ती फलफुल सबै फल प्रसाद राख्ने टोकरीमा हाले। सेठ 2 दिनपछि जाँदा पनि टोकरी भरि नै थियो। केही प्रसाद सन्तले भक्तहरूलाई बाँडिदिए। केही भक्तले ल्याएका फलफुल त्यही टोकरीमा हालिदिए। सेठले सन्तसँग भन्यो, महाराज, हजुर फलफुल किन खानुहुन्न? सन्तजीले भने, म मृत्यु देख्दछु, त्यसैले खान सक्दिनँ। सेठले महाराज, हजुर कहिले यो संसार छोड्दै हुनुहुन्छ भनेर सोध्यो। जवाबमा सन्ताजीले आजबाट 40 वर्ष पश्चात मेरो मृत्यु हुनेछ भने। सेठले भन्यो, हे महाराज, त्यसो त सबैले मर्नुपर्छ, अनि किन डराउने? यो पनि कुनै कुरा हो? यसरी त आम मानिसहरू पनि डराउँदैनन्। तपाईँले के कुरा गर्दै हुनुहुन्छ? सेठजी दोस्रो तेस्रो दिन पनि आएर यस्तै कुरा गरिरहे। त्यस नगरका राजा पनि त्यस सन्तजीका भक्त थिए। सन्तजीले राजासँग भने, तपाईँको नगरमा एकजना किरोडीमल नामको सेठ छ। उसको चन्दनको काठको दोकान छ। उसलाई फाँसीको सजाय सुनाउनुहोस् र एक महिनापछि पूर्णिमाको दिन फाँसी दिने समय सीमा राखिदिनुहोस्। जेलमा सेठको कोठामा फलले भरिएको टोकरी राखिदिनुहोस्। 1 लिटर दुध भरिएको लोटा पनि त्यहाँ रहोस्। खानामा खिर, हलुवा, पुरी, बडी वा सब्जी दिनु। राजाले आज्ञा पालना गरे। सेठजी जेलमा बन्द भएको 20 दिन भयो। सेठ कमजोर भयो। सन्तजीले जेल गए। प्रत्येक बन्दीलाई भेटे। सेठजीलाई हेरेर सन्तले सोधे, तिमी कहाँका हौ? तिम्रो नाम के हो? सेठले भन्यो, हे महाराज, तपाईँले मलाई चिन्नु भएन। म चन्दन पसलवाला किरोडीमल हुँ। सन्तजीले भने, अरे किरोडीमल, तिमी कसरी दुर्बल भयौ? खानापिना गर्दैनौ? अरे फलफुलले टोकरी पनि भरिएको छ, दुधले भरिएको लोटा पनि छ, थालीमा हलुवा खिर पनि छ। सेठले भन्यो, हे महाराज, मृत्युदण्डको सजाय सुनाएको छ। कसम खाएर भन्छु, म निर्दोष छु। मलाई बचाउनुहोस् महाराज। मेरो ससाना बच्चाहरू छन्। जवाबमा सन्तजीले भने, मर्नु त सबैले छँदैछ, किन डराउनु? खाऊ पिउ मोज गर। सेठजीले छडको बारबाट हात निकालेर चरण समातेर भने, बचाउनुहोस् महाराज, केही पनि खाना पिउन मन लाग्दैन, पूर्णिमाको दिन देखिरहेको छु। सन्तजीले भने, सेठ किरोडीमल, जसरी आज तिमीले पूर्णिमाको दिन मृत्यु निश्चित देखिएको का छौ, त्यसै गरी साधु सन्तहरूले पनि आफ्नो पूर्णिमाको दिन देखिरहेका हुन्छन्, चाहे त्यो 40 वर्षपछि नै किन नहोस्। तपाईँ आध्यात्मिक ज्ञानहीन प्राणीहरू मस्ती गर्नुहुन्छ तर 81 कालले लैजान्छ, कोही पनि केही पनि गर्नु सक्नुहुन्न। यसै गरी म आफ्नो मृत्युको दिन देख्दछु। कुन 40 जुन 40 वर्षपछि आउनेछ। त्यसैले ठिक्क मात्रामा खानापिना गर्छु। मस्ती मनमा कहिल्यै आउँदैन। परमात्माको स्मरण भइरहन्छ। तपाईँको ज्ञानको आँखामा अज्ञानको पट्टी बाँधिएको छ। सत्सङ्गमा त्यो अज्ञानको पट्टी खोलिदिन्छ, जसलाई जीवन जिउने मार्ग तथा मोक्ष प्राप्त हुन्छ।